स नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। फ्यामिली सपोर्ट भन्नाले होइन, मैले घरबाट जे भन्नुहुन्छ, जे मन लाग्छ त्यही गर भन्नुहुन्छ होइन। आमा बुवाले त्यस्तो केही पनि भन्नुहुन्न।
केही पनि भन्नुहुन्न है।
हजुर। यो जुनीको जीवन साथी सुरुवात तिमी नै अन्त्य पनि।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। ओरिजिनल खबरको आजको एपिसोडमा मसँग हुनुहुन्छ एकजना प्रतिभाशाली व्यक्ति। उहाँको यो प्रतिभा कस्तो लाग्छ तपाईँले यो भिडियो पुरा हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सर्वप्रथम तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
मैले सुरुमा तपाईँको परिचय भनेको छैन इन्ट्रोडक्सनमा होइन, तपाईँले आफ्नो परिचय आफैबाट दिनु पर्यो।
नमस्ते, म राज सुनार। मेरो घर चाहिँ चितवन होइन, म यता बस्छु काठमाडौँमा, कालीमाटीमा बस्छु।
काठमाडौँमा बस्नुहुन्छ। हामीलाई कल आएको थियो, तपाईँले गीत गाउनु हुँदो रहेछ होइन, अनि हाम्रो गीत पनि राखिदिनु पऱ्यो, एउटा इन्टरभ्यू राख्नु पऱ्यो भनेर कल गर्नुभएको थियो। त्यसैले आज हामी यहाँ आइपुगेको छौँ तपाईँ बस्ने ठाउँमा। सुरुमा तपाईँको प्रतिभा हेर्न चाहनुहुन्छ दर्शकले, त्यसैले एउटा गीत गाइदिनु पऱ्यो सुरुमै।
स नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। उ जितेर गई या हारेर गई, नतिजा आफै तेरा पारेर गई। उ जितेर गई या हारेर गई, नतिजा आफै तेरा पारेर गई। हिजो निम्ता दिए बाँच्न दिलमा, हिजो निम्ता दिए बाँच्न दिलमा, आज काडे तरले बरेर गई। हो जितेर गई या हारेर गई, नतिजा आफै तेरा पारेर गई।
एकदमै मिठो थियो सुरुमै, म त हेरेको हेरै भएँ तपाईँको यो। तपाईँले सङ्गीत पनि सिक्नुभएको छ क्या हो?
हजुर, म सङ्गीत सिक्दैछु।
सिक्दै हुनुहुन्छ, त्यही भएर यो गीत एकदमै अप्ठ्यारो पनि थियो होला, डिफिकल्ट पनि थियो होला।
हजुर,
तपाईँले कहिलेदेखि सुरु गर्नुभएको गीत गाउन चाहिँ?
त्यो 10-12 वर्षबाट होला। सानैदेखिबाट पनि गाइरहन्थेँ, अनि राम्रोसँग गाउनु थियो, अनि बिस्तारै बिस्तारै गाउँदै गएँ।
गाउँदै जानुभयो है।
अनि अहिले सङ्गीत सिक्नु मन लाग्यो अनि सिक्दैछु।
सङ्गीत सिकेको चाहिँ कति भयो?
9 महिना जति भयो होला।
ए 9 महिना जति भयो है। जस्तो तपाईँले कोबाट प्रभावित भएर चाहिँ गीत गाउन थाल्नुभएको? अब कोही आइडल होला नि आफ्नो, यस्तो रोल मोडल भन्ने जस्तो हुन्छ नि, यसको चाहिँ सुन्दा मलाई मन पऱ्यो नि म पनि गाउँछु भन्ने खालको, त्यस्तो कोबाट प्रभावित हुनुभयो?
म त्यो गीत भन्नु होइन, गायक गायक म त धेरै जस्तो पहिला त्यो उसको सुन्थेँ, राजपाल राईको, राजपाल राई, उदित नारायण झा, दिपक लिम्बू, हजुर उहाँहरूको।
गायक चाहिँ? हजुर। ए उहाँहरूको मनपर्छ। ठिकै छ, अब यो कुराहरू गर्दै जाँदाखेरि अर्को एउटा मिठो गीत सुन्नुपर्छ, किनकि दर्शकलाई त तपाईँको प्रतिभा जान्नुपर्छ होइन। ठिक छ, अर्को एउटा गीत सुनाइदिनु न।
यो जुनीको जीवन साथी हुन्छ। यो जुनीको जीवन साथी सुरुवात तिमी नै अन्त्य पनि, यो जुनीको जीवन साथी सुरुवात तिमी नै अन्त्य पनि। शीतल शीतल छाया बनी छायो खुसीको बादल सरी। हो।
वर्षौँ वर्षको इच्छा पुरा भयो, मलाई लोभ्याउने मिठो कुरा गर्यो। वर्षौँ वर्षको इच्छा पुरा भयो, मनै रुवाउने झुटो कुरा गर्यो। यो जीवन तिम्रै नाउँमा गरिदेऊ कि, हाँसी हाँसी तिम्रै काखमा मरिदेऊ कि। यो जीवन तिम्रै नाउँमा गरिदेऊ कि, हाँसी हाँसी तिम्रै काखमा मरिदेऊ कि। यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि।
एकदमै मिठो थियो यो गीत। यो गीत कसको पो थियो? शिव परियारको?
होइन, मैले बिर्सेँ।
ए, स्रष्टा थाहा छैन, जे होस् अरू कसैकै नै हो होइन?
यो बाबु बोगटी होला सायद। हजुर।
ए ठिक छ, उहाँको यो गीत एकदमै राम्रो रहेछ होइन। तपाईँले अलिकति यो गाउँदाखेरि चाहिँ क्लासिकल गीतहरू धेरै गाउनु हुँदो रहेछ है, तपाईँको इन्ट्रेस्टै यसमा हो?
हजुर, अब भर्खर अब सिक्दैछु बिस्तारै बिस्तारै, अनि गीतहरू मनपर्छ यस्तै खालको।
ए, त्यस्तो खालको गीतहरू मनपर्छ होइन त? अनि तपाईँले अब गीत गाउनु हुँदो रहेछ होइन, फ्यामिली सपोर्ट चाहिँ कतिको छ?
फ्यामिली सपोर्टहरू भन्नाले होइन, मैले घरबाट जे भन्नुहुन्छ, जे मन लाग्छ त्यही गर भन्नुहुन्छ होइन।
हजुर, केही पनि भन्नुहुन्न है, पूर्ण रूपले सपोर्ट गर्नै भएको छ।
आमा बुवाले त्यस्तो केही पनि भन्नुहुन्न। हजुर,
जस्तो अब तपाईँ चितवनबाट काठमाडौँ आउनुभएको छ होइन, यहाँ कामको सिलसिला अब पनि होला, काम पनि गर्नुहुन्छ भन्दै हुन्थ्यो अघि हो?
पनि गर्दैछु।
केमा काम गर्नुहुन्छ?
त्यो वेल्डिङ काम गर्छु, वेल्डिङ काम
वेल्डिङमा काम गर्नुहुन्छ। ठिकै छ, अब काम गर्दै यता सङ्गीत पनि सिक्दै हुनुहुन्छ।
सिक्दैछु। अब
अनि यहाँ को को बस्नुहुन्छ काठमाडौँमा?
यता मेरो दाइ र म बस्छ होइन, दिदीहरू दिदी भिनाजुहरू पनि बस्नुहुन्छ यहीँ।
ए, भनेपछि दाइ दिदी भिनाजुसँग बस्नुहुन्छ, सङ्गीत पनि सिक्दै हुनुहुन्छ है। जस्तो अब यस्ता अफरहरू हुन्छ नि, अब तपाईँको गीत राम्रो लाग्यो भनेर अब म्युजिक क्लासकै म्याडमहरूले भए पनि अरूले यस्तो अफर गर्नुभएको छ छैन गीत गाउनको लागि, रेकर्डको लागि?
त्यस्तो त अहिले अफर त गरेको छैन होइन, अहिले सिक्दैछु, अहिले सिक्दै बिस्तारै अनि राम्रोसँग सिकेर।
अझै राम्रोसँग सिकेर तपाईँ जाने भन्ने तपाईँको लक्ष्य रहेछ। ठिक छ। चितवन घर कहाँ भन्नुभयो?
चितवन भण्डारा।
भण्डारा है।
हजुर,
ठिक छ। अब चितवनबाट काठमाडौँ आउनुभएको छ, अब यहाँ केही गर्ने भन्ने योजना छ होला। अब आउँदो दिनमा चाहिँ अब एल्बम झिक्ने यस्तो योजना छ कि रियालिटी सोमा गएर त्यहाँ भाग लिएर अलिकति देखाउने के छ योजना चाहिँ?
त्यस्तै रियालिटी सोमा जाने मन छ होइन, अनि त्यही भएर नै अलिक सिकिरहेको।
हजुर,
म पहिला नेपाल आइडलमा गएको थिएँ नसिक्दै, अनि सो राम्रो छ सिक्नुपर्छ भन्नुभएको थियो होइन, अनि त्यहाँबाट म रेगुलर चाहिँ अलिक सिक्न थालेको छु। अनि त्यही हो, जानु मन छ त्यसमा गयो भने।
जानु मन छ है।
हजुर।
ठिकै छ, अब बाँकी कुरा गर्दै जाउँ होइन। तपाईँको अर्को एउटा मिठो गीत सुन्नुपर्छ। अघि मलाई भन्नुभएको थियो तिमी रोएको पल पनि म गाउँछु भन्दै हुन्थ्यो, त्यो अलिकति सुनाइदिनु न थोरै दुई लाइन जति।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म रोइदिन मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मैले जीवन भर दिन सक्छु। हो, तर मैले जीवन भर दिन सक्छु, म त तिमीसँग नै।
ठिक छ, यो एकदमै राम्रो थियो। अब कता कता लिरिक्सहरू बिर्सिनु त त्यो स्वाभाविक हो, प्र्याक्टिस थिएन होला होइन। को अब अर्को गीतै सुन्नुपर्छ, तपाईँको प्रतिभा दर्शकसँग त्यही जाओस् होइन। अर्को एउटा गीत सुनाइदिनु न।
अर्को कुन गीत गाउँ? तिमी हाँसिदिए मात्रै म खुसी हुन सक्छु, मेरो लागि तिमीसँग के खुसी माग्न सक्छु? कुनै बन्धन होइन, कुनै नाता चाहिँदैन, कुनै बन्धन होइन, कुनै नाता चाहिँदैन, मनका कुरा गर्ने के म तिम्रो साथी बन्न सक्छु।
एकदमै मिठो थियो, एकदमै राम्रो गीत गाउनुभयो यो पनि। यो गीत गाउने त एउटा पाटो भयो होइन, पढाइहरू चाहिँ के छ तपाईँको?
पढाइ त म त्यो 7 पढेर छाडेर अनि कामतिर लागेँ।
हुन त अब 7 पढेरै छोड्नु भएछ होइन, अहिले अब अलिकति युवा नै हुनुहुन्छ, के त्यस्तो बाध्यताले हो कि के भएर हो त्यो चाहिँ?
त्यही होइन, म सबै दाइहरू काम गर्नुहुन्थ्यो होइन, अनि म पनि त्यही अब घरको त्यो अलिकति त्यो म पनि अब दाइहरू जस्तै अब काम गरेर कमाउने हजुर लाग्नु लाग्यो।
कमाउने भन्नेतिर लाग्नुभयो होइन, ठिकै छ नि। तर अब पढाइ छोडेर पनि यता गीत सङ्गीतमा लाग्नुभएछ, त्यो राम्रो कुरा हो। काम चाहिँ त्यति सानो उमेरदेखि नै गर्न थाल्नु त्यसो भए?
हजुर, म दिदी भिनाजुको एउटा ग्यारेज थियो होइन पहिला बारा जिल्लामा, अनि त्यो कारखाना थियो, अनि दाइहरू पनि उतै बस्नुहुन्थ्यो, अनि सबैजना, अनि म पनि अनि उतै गर्ने भनेर।
त्यहीबाट गर्न थाल्नुभयो नि त।
हजुर हजुर।
ठिकै छ, अब काम पनि गर्दै हुन्छ, अहिले म्युजिक पनि सिक्दै हुन्छ, अब आउने दिनमा तपाईँको राम्रो होला पक्कै पनि। र हाम्रो ओरिजिनल खबरतर्फबाट तपाईँलाई शुभकामना होइन। अन्त्यमा ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
मेरो भिडियो यो मैले जुन इन्टरभ्यू दिँदैछु, यो हजुरहरूलाई यो मेरो स्वरहरू मन परेको छ भने लाइक कमेन्ट गरिदिनु होला, अझ म सुधार्न सकौँ होइन। अनि त्यही हो, लाइक सेयर गरिदिनु होला मन पऱ्यो भने।
हुन्छ, अब तपाईँको समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।